नमस्ते। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूबाट म प्रस्तोता दंगाली तारा समर्पण हजुरहरूमा फेरि पनि उपस्थित भएको छु शार्दूलविक्रीडित छन्द कविता लिएर। छन्द कवि हुनुहुन्छ, छन्द आवाज हुनुहुन्छ, सुन्दर कविता लेख्नु भएको छ के गर्न सक्छ कवि शीर्षकमा र अर्घाखाँची ढिकुरा हाल कवि वस्तुबाट हुनुहुन्छ, बदलीको नाम हो। छन्दमा केही गर्न चाहनुहुन्छ र गर्दै पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना दिँदै म उहाँको कवितातिर लाग्छु। उहाँका कविताका श्लोकहरू यसरी सुरु हुन्छन् शार्दूलविक्रीडित छन्दमा के गर्न सक्छ कवि। माटोमा पसिना झरेर नगए दानो कहाँ फल्छ र, दियोमा थपिदिन्छ तेल मनले त्यसै कहाँ जल्छ र। भो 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 अब लेख्न बन्द गरिदे नासिन्छ रे यो छवि। भो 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 अब लेख्न बन्द गरिदे नासिन्छ रे यो छवि। के पो बन्नु छ खै रचेर कविता बन्दैन प्यारो कवि। के पो बन्नु छ खै रचेर कविता बन्दैन प्यारो कवि। मायाले जब बोल्दछन् मनमा नै पाखा पखेराहरू, नाच्दैछन् जननी भुलेर दुनियाँ साना बचेराहरू। के पोखिन्छ र दुःख ती नजरमा साँच्चै उदाओस् रवि। के पो लेख्न सक्यो र दुःख मनको लेखान्त तिम्रो कवि। के पो लेख्न सक्यो र दुःख मनको लेखान्त तिम्रो कवि। धरको सिन्दुरको कहाँ छ अबला, नारी रुँदैछन् कहाँ। धरको सिन्दुरको कहाँ छ अबला, नारी रुँदैछिन् कहाँ। होला शान्ति रचेर बस्न सकिने त्यो ठाउँ कस्तो कहाँ। भोको पेट सधैँ मुछेर पसिना सन्तान बस्छन् कति। के गर्दैछ लेख्छ, के गर्दैछ र लेख्छ के कलमले अन्याय तिम्रो कवि। के गर्दैछ र लेख्छ के कलमले अन्याय तिम्रो कवि। छैनन् साथ पिता सदैव टुहुरा सन्तानको दुःखमा, माया छैन र छैन साथ जननी स्नेहको रूपमा। के जोगाउन यो सकिन्छ ममता, जोगिन्छ के त्यो छवि। उम्रेला अनि पालुवा भुवनमा राम्रो जगतको कवि। के जोगाउन यो सकिन्छ ममता, जोगिन्छ के त्यो छवि। उम्रेला अनि पालुवा भुवनमा राम्रो जगतको कवि। लेख्दै छन्द यही सुशासन यही रच्दै गरेको थिए। लेख्दै छन्द यही सुशासन यही रच्दै गरेको थिए। धारा आँसु खसाल्दछन् नयनले पुछ्दै गरेको थिए। थप्दा अक्षर दुःखका कलमले मेटिन्छ रे त्यो छवि, थप्दा अक्षर दुःखका कलमले मेटिन्छ रे त्यो छवि। भन्दैछन् परिवार आज किन हो बन्दैन प्यारो कवि, भन्दैछन् परिवार आज किन हो बन्दैन प्यारो कवि। हात्ती हो दुनियाँ जिरा कलम हो, लेखान्त यो छन्द हो। अन्तिम श्लोक कविताको। हात्ती हो दुनियाँ जिरा कलम हो, लेखान्त यो छन्द हो। कापी औषध हो र चित्र मनको देखान्त यो छन्द हो। मेरो अक्षर काव्य यो गगन हो, हुँ फैलिएको रवि। लेखौँ काव्य बगैर वायु नभमा फैलाई प्यारो कवि। लेखौँ काव्य बगैर वायु नभमा फैलाई प्यारो कवि, फैलाई प्यारो कवि, फैलाई प्यारो कवि। धन्यवाद कविवर छन्दज्यूलाई। अर्घाखाँची ढुकुरा हाल कपिलवस्तुबाट हुनुहुन्थ्यो। छन्द आवाज कविवरको सुन्दर कविताका लागि हार्दिक आभार धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई छुटिन पनि चाहन्छु। जदौ हजुरहरूको हरपल सुखमय बितोस्। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।